सम्पूर्ण म्यानेजमेन्ट टिमका साथीहरू, राष्ट्रिय टिमका हेड कोच, क्याप्टेन र सम्पूर्ण राष्ट्रिय टिमका खेलाडी साथीहरू र उपस्थित सम्पूर्ण पत्रकार महानुभावहरू र क्रिकेट प्रेमी सम्पूर्णमा स्वीकार्नुहोस् राष्ट्रिय खेलकुद परिषदको तर्फबाट मेरो तर्फबाट हार्दिक नमस्कार। म दुवै नेपाल क्रिकेट सङ्घ र नासा सेक्युरिटिजलाई यो महत्त्वपूर्ण सहयात्राको निमित्त म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाली खेलकुदमा आज जसरी क्रिकेट एउटा लिडिङ खेलको रूपमा स्थापित भइसकेको छ, त्यसै गरी नासा सेक्युरिटिज खास गरी अघि सञ्चालकले भनिराख्नु भएको जस्तै गरी वित्तीय साक्षरताको हिसाबले जुन तपाईँले अग्रणी पाइला चाल्दै आइराख्नु भएको छ, दुवैलाई यहाँहरूको सहयात्राको निमित्त म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र आगामी दिनमा अझ थप स्किमहरूसहित नेपाली खेल क्षेत्रलाई खास गरिकन क्रिकेटको विस्तारका निमित्त तपाईँहरूको सहयात्रा मजबुत हुँदै अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। साँच्चीकै एउटा प्राइभेट सेक्टर र खेल सङ्घहरूको बिचको सम्झौतालाई, सहकार्यलाई हेर्ने हो भने नेपालमा खेलकुदको विकासको सुरुवाती चरणलाई मात्र हेर्ने हो भने पनि थुप्रै कर्पोरेट टिमहरू हुने गर्थ्यो। हामीले सुन्न पाउँछौँ, हेर्न पाउँछौँ, जस्तो जनकपुर चुरोट कारखाना टिम, विभिन्न खालको हिजोको कर्पोरेट टिमहरू थियो। पछिल्लो समयमा खास गरिकन सरकारको पोलिसीमा केही त्यस्ता रेस्ट्रिक्सनहरू लगाइयो जहाँनिर विभिन्न कारणले खास गरिकन मदिरा र धुम्रपान जस्ता विषयवस्तुले गर्दा जोड्न नदिने विषयवस्तुहरूले गर्दा ती बिस्तारै कता कता त्यो कम भइराखेको छ निजी क्षेत्रको। त्यसलाई हामीले बढावा दिनका निमित्त पनि नीतिगत रूपले नै परिवर्तनको आवश्यक छ भन्ने विषयलाई राष्ट्रिय खेलकुद परिषदको बैठकले एउटा निष्कर्षसहित अगाडि बढाइएको छ। र अर्कोतिर कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी CSR को फन्ड पनि खेलकुदमा प्रायोजनका निमित्त, खेलकुदमा सहकार्यका निमित्त त्यो जोड्न नपाउने जुन नीतिगत रूपले केही व्यवधानहरू छन् त्यसका निमित्त पनि परिषदको 118औं बैठक गत मङ्सिरमा भएको थियो। यो मङ्सिरलाई हेर्ने हो भने त चाहिँ आज श्रावणमा आइसक्यो, हामी झन् करिब एक वर्ष हुन लागिसक्यो, त्यसको पनि निर्णय गरेर परिषदले अगाडि बढाइएको छ। मलाई लाग्छ हामी सबैको अपेक्षा यही छ, सिङ्गो निजी क्षेत्रको अपेक्षा यो छ, नेपाली खेल क्षेत्रको अपेक्षा यही छ र खेल क्षेत्रलाई माया गर्ने सम्पूर्ण खेल दर्शक र खेललाई मन पराउनु हुने खेल प्रेमीहरूको पनि अपेक्षा यही छ भने राज्यले त्यो नीति मलाई लाग्छ परिवर्तन गर्न जरुरी छ र निजी क्षेत्रलाई नेपाली खेलकुदमा एउटा व्यापक सहकार्यका निमित्त एउटा राजमार्ग हाइवे बनाइदिनका निमित्त आवश्यक छ। र यसका निमित्त परिषदको तर्फबाट यहाँहरूसँग म यो कुरामा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र दुवैको सहयात्राले अझ धेरै निजी क्षेत्रहरू, धेरै खेल सङ्घहरूले पनि यसले एउटा नयाँ आकर्षणको बाटो बन्न सक्दछ। एउटा तपाईँले एउटा बेन्चमार्क सेट गर्नुभएको छ, एउटा पाइलोटिङ प्रोजेक्टको रूपमा दुईवटा निकायहरूको बिचमा एउटा ठुलो चाहिँ सम्झौता बनेको छ। त्यो नेपाली खेलकुद क्षेत्रमा एउटा महत्त्वपूर्ण त आफैमा एउटा ऐतिहासिक क्षणको रूपमा त तपाईँले निर्माण गरिसक्नु भएकै छ र तपाईँको सहकार्यले दुवै संस्थाले भरपुर रूपमा लाभ लिनका निमित्त सफल पनि रहोस् भन्ने म शुभेच्छा व्यक्त गर्न चाहन्छु। र सँगै हामीले हिजो मात्रै नेपाल प्रिमियर लिग 2 को अक्सन नेपाल क्रिकेट सङ्घको आयोजनामा भयो, म हिजो सहभागी हुन पाएको थिएँ। आज नेपाली खेल क्षेत्रमा NPL एउटा राष्ट्रिय गौरवको प्रतियोगिताको रूपमा अगाडि बढेको छ। यसको निमित्त म क्रिकेट सङ्घ र सिङ्गो यसमा संलग्न हुने सम्पूर्ण लगानीकर्ताहरू सबैलाई पनि म शुभकामना दिन चाहन्छु। र साँच्चीकै नेपाली खेल क्षेत्रलाई एउटा उद्यमको क्षेत्रको रूपमा, पर्यटन प्रवर्धनको क्षेत्रको रूपमा, आर्थिक चलायमानको क्षेत्रमा, वित्तीय क्षेत्रमा एउटा गतिलो उदाहरण हामीले सेट गर्न सकेका छौँ। देश कता कता सबैतिरबाट हेर्दाखेरि निराशै निराशाहरू छाइराखेको बेलामा नेपाली खेलकुद क्षेत्रले त्यसमाथि पनि घरेलु प्रतियोगिताले एउटा देशलाई, सिँगै देशलाई एउटा आशा र विश्वास, भरोसा दिलाउन सकिने प्रतियोगिता नेपाल प्रिमियर लिग बनेको छ। म क्रिकेट सङ्घ र निजी यसका साझेदार सबैलाई अगाडि बढ्न अझ तपाईँहरूले आफ्नो सशक्त तयारीका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु। राष्ट्रिय खेलकुद परिषद त्यसको नेतृत्वको हिसाबले म तपाईँहरूको हर पल, हिजो गत वर्ष तपाईँहरूले सुरुवात गर्दै गर्दा भनेको थिएँ मैले डेडिकेटेड डेस्कसहित अगाडि बढाउनेछु। यसपटक पनि तपाईँहरूलाई त्यो कुनै पनि परिषदको तर्फबाट हुनुपर्ने र गर्नुपर्ने सम्पूर्ण साथको निमित्त परिषद तयार छ। यो कुरा पनि म यहाँ राख्न चाहन्छु। र अभियसली त्योभन्दा अगाडि नेपाली मेन्स टिमको इन्टरनेसनल टुर बनेको छ। त्यो टुरको हिसाबले पछिल्लो चरण क्यानले बनाउँदै गएको प्रतियोगिताको सिरिजलाई हेर्ने हो भने नेपाली क्रिकेट टिमको ओभरअल पर्फर्मेन्सलाई एउटा सामान्य एक्सपोजरको रूपमा मात्र होइन, त्यसलाई एउटा नयाँ उचाइमा, नयाँ हाइटमा लैजाने गरी तपाईँहरूले सोचिराखेको, प्लान बनाइराखेको म देख्छु। र अस्ट्रेलिया टुर त्यसभित्रको एउटा महत्त्वपूर्ण टुर हो नेसनल टिमको लागि। र मलाई विश्वास छ नेपाली क्रिकेट टिम, नेसनल क्रिकेट टिमले यो अस्ट्रेलिया टुरलाई निकै राम्रोसँग आफ्नो खेल प्रदर्शन र अनुभव सँगाल्ने हिसाबले राम्रो टुरको रूपमा यसलाई सदुपयोग गर्नुहुनेछ। म head coach, captain, vice captain र सम्पूर्ण टिम, नेसनल टिमका सम्पूर्ण सदस्य खेलाडी साथीहरूलाई म भन्न चाहन्छु अल the best. राम्रो पर्फर्मेन्सको निमित्त एउटा एकपछि अर्को नयाँ टिमसँग एकपछि अर्को चाहिँ अनुभवका निमित्त एउटा गतिलो प्रतियोगिताहरूको एउटा सिरिज तयार गरेको छ। यसको निमित्त हामीले एउटा टुर बनेको देख्दाखेरि झट्ट लाग्छ एउटा टुरमा जाने त हो भन्ने लाग्छ, तर त्यसको पछाडि क्रिकेट सङ्घ र पदाधिकारीहरूले गरेको तयारीलाई हेर्ने हो भने त्यो सामान्य तयारीले पुग्दैन, त्यो बन्दैन सबै परिस्थिति। तिनीहरूले त्यसका निमित्त विभिन्न टिमहरूसँग कन्फर्मेसन गर्ने कुरा, आफ्नो टिमलाई त्यो खेल्ने परिस्थिति निर्माण गर्नका निमित्त क्रिकेट सङ्घका पदाधिकारी साथीहरूले गर्नुभएको समग्र मेहनत, अध्यक्षज्यू, सचिवज्यू लगायत सम्पूर्ण साथीहरूले गर्नुभएको मेहनत, स्टाफ सबैले गर्नुभएको मेहनतप्रति पनि म खुसी व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र फाइनल्ली नेसनल टिमलाई अस्ट्रेलिया टुरको लागि मेरो best wishes, all the best, thank you, धन्यवाद।